बेथल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यो साँझमा परमेश्वरको उपस्थिति, यो दिनमा परमेश्वरको अनुग्रह र यो बिहान परमेश्वरको शान्तिले तपाईँ अनि मेरो जीवनमा भर्दछ। अनि जब तपाईँ प्रभुको राज्यमा खडा हुनुहुन्छ, जब तपाईँ परमेश्वरको उपस्थितिमा खडा हुनुहुन्छ, अनि परमप्रभुबाट तपाईँको जीवनमा एउटा नयाँ उर्दी, नयाँ आदेशहरू आउँछ, जसले तपाईँको जीवनलाई परिवर्तनको निम्ति हरेक बाटोहरू, मार्गहरूलाई तयार गरेको छ भनिकन बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँदछ। अनि हामी हरेक व्यक्तिको एउटा चाहना हुन्छ कि परमप्रभु मलाई समशक्ति दिनुहोस्, मेरो जीवनमा तपाईँ परमेश्वरको सामर्थ्यलाई भर्नुहोस्। अनि वास्तवमै समशक्ति के को लागि? जब समशक्ति तपाईँमा आउँछ, त्यो समशक्तिले कसरी हाम्रो जीवनमा काम गर्छ अनि समशक्ति के को लागि हो भनिकन बाइबल धर्मशास्त्रले सिकाएको छ। सो कुरा आजको दिन हामी जान्नेछौँ। अनि यो घडी चाहिँ हामी भजन सङ्ग्रह 119 अध्याय जसको 33 देखि 40 सम्मको खण्डलाई हेर्नेछौँ, जस खण्डले तपाईँ र मेरो निम्ति एउटा आशिषको मार्गलाई खोल्छ। तपाईँ र मैले चाहँदै गरेको, तपाईँ र मैले खोजेको एउटा चाहना समशक्ति वास्तवमा के को लागि प्रयोग गर्न पर्ने रहेछ अथवा त्यो के को लागि परमेश्वरले दिनुहुने रहेछ, सो कुरालाई आज हामी जान्नेछौँ। धेरैपल्ट हामी माग्छौँ अनि माग्दै गर्दाखेरि यो के को लागि भन्ने हामीलाई जान्दैनौँ, तर आजको दिन हामी यो कुरालाई जान्नेछौँ। यसरी सुरु गर्नुहुन्छ, हे परमप्रभु, तपाईँका विधिहरू पालन गर्न मलाई सिकाउनुहोस् र अन्त्यसम्मै म ती पालन गर्नेछु। मलाई समशक्ति दिनुहोस् र म तपाईँको व्यवस्था अनुसार चल्नेछु अनि सम्पूर्ण हृदयले त्यो पालन गर्नेछु। तपाईँका आज्ञाहरूको मार्गमा मलाई चलाउनुहोस्, किनभने त्यसैमा म हर्षित हुन्छु। मेरो हृदयलाई तपाईँका कानुनतिर फर्काउनुहोस्, स्वार्थपूर्ण लाभतिर होइन। व्यर्थका कुराहरू हेर्नदेखि मेरा आँखालाई फर्काइदिनुहोस्। तपाईँका वचनअनुसार मेरो प्राणलाई सुरक्षित राख्नुहोस्। तपाईँका दासलाई दिनुभएको प्रतिज्ञा पुरा गर्नुहोस् र तपाईँको भय मानियोस्। जुन अपमानबाट म डराउँछु त्यो मबाट हटाइदिनुहोस्, किनकि तपाईँका नियमहरू उत्तम छन्। हेर्नुहोस्, म तपाईँका आदेशहरूको कति अभिलाषी छु। तपाईँको धार्मिकता मेरो प्राणलाई सुरक्षित राख्नुहोस्। आमेन। परमप्रभुको वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशिष गर्नुभएको होस्। तपाईँको जीवनलाई आशिष गर्न परमेश्वर तयार हुनुहुन्छ। तपाईँको जीवनलाई सुरक्षा गर्न परमेश्वर तयार हुनुहुन्छ। अनि हामी हरेक व्यक्ति परमप्रभुको सुरक्षा छत्र छाया मुनि छौँ। अनि हामीलाई एउटा नयाँ अनुग्रह परमेश्वरले दिनुभएको छ, त्यो चाहिँ के त भन्दा नि समशक्ति हो। अनि तपाईँ र मेरो चाहना पनि समशक्ति पाओस् भन्नको लागि। अनि समशक्ति चाहिँ के को लागि रहेछ त भन्दा नि यहाँनिर लेखाउँदछ, 33:33 भन्छ, हे परमप्रभु, तपाईँका विधिहरू पालन गर्न मलाई सिकाउनुहोस्। साँच्चै नै तपाईँ र मेरो जीवनमा जब समशक्ति आउँछ नि, यसले चाहिँ परमप्रभुको विधि पालन गर्न हामीलाई सिकाउँछ। जब समशक्ति तपाईँ र मेरो जीवनमा आउँछ, तपाईँ यदि समशक्तिलाई माग्दै हुनुहुन्छ भने तपाईँले माग्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ तपाईँले प्रभुको विधि पालन गर्नको निम्ति हो। र अन्त्यसम्मै भन्छ, एक छिनको लागि होइन, एक दिनको लागि होइन, एक महिनाको लागि होइन, तर त्यो चाहिँ मृत्युको अन्तिम घडीसम्म नै तपाईँ र मैले परमेश्वरको आज्ञा अनि परमेश्वरको विधिलाई पालन गर्नुपर्छ। र दोस्रो 34 भन्छ, मलाई समशक्ति दिनुहोस् र म तपाईँका व्यवस्था अनुसार चल्नेछु भन्नुहुन्छ। भन्नुको महत्त्वपूर्ण कुरा नि आज तपाईँ र मैले जान्नुपर्ने कुरा, आज एउटा विश्वासी परमप्रभुको नियम अनुसार परमेश्वरको व्यवस्था अनुसार चल्न सक्दैन भने उसमा अभाव के छ त भन्दा नि उसमा समशक्ति छैन। जुन व्यक्तिसँग समशक्ति हुन्छ, जुन व्यक्तिलाई परमेश्वरले समशक्तिको वरदान दिनुभएको हुन्छ नि, त्यो चाहिँ परमप्रभुको व्यवस्था अनुसार चल्छ, परमेश्वरको आज्ञा अनुसार ऊ जिउँछ, परमेश्वरले भनेका कुरालाई उसले देख्छ अनि त्यही अनुसार उसले हिँड्ने मार्गहरूलाई नै थाहा पाउँछ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ र मेरो जीवनमा जब समशक्ति आउँछ नि, हामी परमप्रभुको योजनालाई थाहा गर्न सक्छौँ, परमप्रभुले देखाउनु भएको बाटोलाई हामी थाहा गर्न सक्छौँ, परमेश्वरले हाम्रो जीवनमा दिनुहुने उहाँको व्यवस्थालाई हामी थाहा गर्न सक्छौँ अनि हामी त्यसै अनुसार चल्न सक्छौँ। त्यसकारण मेरो प्रिय मित्र, जीवनको सम्पूर्ण भागमा तपाईँ अनि मैले गर्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा चाहिँ हामी परमप्रभुको व्यवस्थामा चल्नु, उहाँको मार्गमा हिँड्नु, उहाँले देखाउनु भएको बाटोमा चल्नु चाहिँ हाम्रो निम्ति सबैभन्दा ठुलो समशक्ति हो। तपाईँ र मेरो प्रार्थना यही हो, प्रभु मलाई समशक्तिले भर्नुहोस्, मलाई ज्ञानले भर्नुहोस्, मलाई सुझबुझको आत्मा दिनुहोस्, मेरो जीवनमा प्रभु तपाईँको प्रतापी प्रेमलाई खडा गर्नुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। हाम्रो दिनको प्रार्थना, बिहानको प्रार्थना, साँझको प्रार्थना यही हुन्छ। अनि बाइबल धर्मशास्त्रले भन्छ एउटा समशक्ति पाएको व्यक्तिले चाहिँ परमप्रभुको व्यवस्था अनुसार चल्छ, परमप्रभुको आज्ञा अनुसार चल्छ। के तपाईँलाई कस्तो लाग्छ? तपाईँ कुन बाटो हिँड्दै हुनुहुन्छ? तपाईँ परमप्रभुको व्यवस्था अनुसार चल्दै हुनुहुन्छ अथवा परमप्रभुको व्यवस्था अनुसार चल्नको लागि आफूले आफूलाई तयार गर्दै हुनुहुन्छ भने नि मेरो प्रिय मित्र, तपाईँमा समशक्तिको निम्ति मार्ग तयार हुँदैछ। तर तपाईँ परमप्रभुको विधि, परमप्रभुको व्यवस्थाबाट तपाईँ बाहिर हुनुहुन्छ, तपाईँ त्यो कुरालाई मान्न चाहनुहुन्न, त्यो अनुसार तपाईँ जिउन चाहनुहुन्न भने नि तपाईँले माग्दै गरेको कुरा चाहिँ अलिक फरक हुन सक्छ। तपाईँले जे कुरा माग्दै हुनुहुन्छ, किनभने जब समशक्ति आउँछ नि त्यसले चाहिँ तपाईँलाई परमेश्वरको राज्यकोतिर डोर्याउँछ, परमेश्वरको व्यवस्थातिर डोर्याउँछ, परमेश्वरको आज्ञातिर डोर्याउँछ। अनि व्यवस्थाको अर्थ चाहिँ यो होइन तपाईँले बलि गर्नुपर्छ, तपाईँले चाहिँ मन्दिरलाई खडा गर्नुपर्छ, त्यहाँनिर विभिन्न प्रकारका त्यहाँनिर सभातहरूलाई तपाईँले पालन गर्नुपर्छ, विभिन्न ती विधिहरूलाई तपाईँले पालन गर्नुपर्छ भन्न खोजेको होइन। अनि यहाँनिर व्यवस्थाको आज्ञा भने अनुसार चल्नुको अर्थ चाहिँ के हो त भन्दा नि तपाईँले नयाँ नियममा जब परमेश्वरले दिनुभयो एउटाले अर्कालाई प्रेम गर्ने कुराहरूमा, एउटाले अर्कालाई वास्ता गर्ने कुराहरूमा, एउटाले अर्काको दोषहरूलाई क्षमा दिने कुराहरूमा, एउटाले अर्कालाई चाहिँ वास्ता अनि फिक्री गर्ने कुराहरूमा जो परमप्रभुको आज्ञा छ, परमेश्वरले नै त्यही गर्नुभयो। उहाँ स्वर्गदेखि संसारसम्म आउनुभयो। उहाँ के को लागि आउनुभयो त भन्दा नि उहाँले यही व्यवस्थालाई पालन गर्न आउनुभएको। उहाँले गरेको एउटा व्यवस्था के त भन्दा तैँले आफ्नो मानिसहरूलाई आफ्नो प्राणलाई भन्दा बढी गरिकन प्रेम गर। येशू कलवरीको क्रुसमा तपाईँ र मेरो निम्ति मर्नुभयो, तर उहाँ मर्न डराउनु भएन, किनभने उहाँ व्यवस्थालाई जान्नुहुन्थ्यो, परमेश्वरको आज्ञालाई जान्नुहुन्थ्यो। जब तपाईँ कसैको निम्ति केही कुरा अर्पण गर्दै हुनुहुन्छ भने नि स्वर्गको निम्ति चाहिँ त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अनि भजन सङ्ग्रह 119:35 यसरी भन्छ, तपाईँका आज्ञाहरूको मार्गमा मलाई चलाउनुहोस्, किनकि त्यसैमा म हर्षित हुन्छु। मेरो प्रिय मित्र, तपाईँ र मेरो जीवनमा जब परमेश्वरको समशक्ति आउँछ, परमेश्वरले दिनुहुने अनुग्रह तपाईँ र म भित्र आउँछ नि, अनि हामी चाहिँ परमेश्वरको मार्गमा हिँड्न थाल्छौँ, उहाँका आज्ञाहरूका मार्गमा हिँड्न थाल्छौँ। नत्र भने आज एउटा क्रिस्चियन जीवन धेरैपल्ट तपाईँले देख्नुभयो भने उनीहरूको मार्ग चाहिँ फरक भइरहेका हुन्छन्। उनीहरू परमेश्वरको आज्ञा अनुसार हुँदैन, उनीहरूको जीवन परमेश्वरको व्यवस्था अनुसार हुँदैन, वचन अनुसार उनीहरूको जीवन हुँदैन भनेदेखि मैले यसको अर्थ दोस्याउनुहोस् भन्न खोजेको होइन। मैले यसको अर्थ चाहिँ यो हो कि यदि यो कुरा छैन भनेदेखि चाहिँ उनीहरूमा समशक्ति छैन। अनि तपाईँले प्रार्थना गर्दै गर्दा नि परमप्रभु उनीहरूलाई समशक्ति दिनुहोस्। के को समशक्ति? वचनको समशक्ति, आज्ञाको समशक्ति, व्यवस्थाको समशक्ति। जब तपाईँले कुनै पनि नियमलाई जान्नुहुन्छ तब न तपाईँ पालन गर्नुहुन्छ, होइन? हामीलाई धेरैपल्ट हामी नेपाली भएको कारण हाम्रो खाजामा हामीलाई मोमो साह्रै मनपर्छ, किनभने हामीलाई मोमोको स्वाद थाहा छ, मोमो खाने तरिका थाहा छ है, मोमोको भेराइटिजहरू हामीलाई थाहा भएको कारण नि हामीलाई मोमो मिठो लाग्छ नि, हामी मोमो खान्छौँ। त्यसरी नै तपाईँलाई पनि जब व्यवस्था थाहा हुन्छ, परमेश्वरको वचन थाहा हुन्छ, परमेश्वरको आज्ञा थाहा हुन्छ नि, तपाईँ त्यसअनुसार जिउनलाई तपाईँ अग्रसर हुनुहुन्छ, किनभने त्यसले त तपाईँलाई जहिले पनि फाइदा अनि फाइदा अनि फाइदा मात्रै गर्छ। जो कोही परमप्रभुको आज्ञा अनुसार जिउँछ नि उसको जीवनमा घाटा कहिल्यै हुँदैन। किन त भन्दा नि जसले परमेश्वर आफ्नो जीवनलाई परमेश्वरको मार्गमा डोर्याउँछ भनेदेखि नि त्यसको अघिल्तिर चाहिँ परमप्रभु हुनुहुन्छ भनेर बाइबलले भन्छ। भजन सङ्ग्रहको पुस्तक 35 अध्याय जसको 1, 2 अनि 3 मा गएर तपाईँले हेर्नु भने यसरी लेखेको छ, हे परमप्रभु मलाई विरोध गर्नेहरूको विरोध गरिदिनुहोस्, मसँग युद्ध गर्नेहरूका विरुद्धमा युद्ध गरिदिनुहोस्, कवच पहिरिनुहोस्, ढाल लिनुहोस् र मेरो सहायतामा खडा हुनुहोस्, मलाई खेद्नेहरूका विरुद्धमा भाला र बच्चा उठाउनुहोस् र मेरो प्राणलाई भन्नुहोस् म तेरो उद्धारक हुँ। मेरो प्रिय मित्र हेर्नुहोस् है, यदि तपाईँले परमेश्वरको आज्ञालाई मान्नुभयो, परमेश्वरको व्यवस्था अनुसार तपाईँ जिउनु भयो भने तपाईँको पक्षमा नि परमप्रभु खडा हुनुहुनेछ, तपाईँको पक्षमा परमेश्वर खडा हुनुहुनेछ। तपाईँको विरुद्ध जति पनि लडाइँहरू लडेर आउँछ मचिन्छ नि, तपाईँको विरुद्धमा जति धेरै शत्रुहरू मचिन्छ नि, तपाईँलाई त्यसले केही पनि फरक पार्दैन, किनभने तपाईँको लागि भनेर लड्ने चाहिँ परमप्रभु परमेश्वर स्वयं नै हुनुहुन्छ। यदि तपाईँसँग असल कुरा छ, तपाईँसँग एउटा एकदमै असल फोर्स छ है, तपाईँसँग शक्ति छ भनेदेखि तपाईँ कुनै पनि कुरामा डराउँदैन। आज संसारमा हामी हेर्छौँ नि, हामीसँग धेरै रुपियाँ पैसा छ भनेदेखि नि मानिसमा डर हटेर जान्छ, मानिसमा चाहिँ निर्धक्कता बढ्छ, किन मसँग प्रशस्तता छ भन्ने कुरा हुन्छ। संसारमा भएको यो सानो चिजले त मानिसलाई यति निर्धक्क बनाउँछ भने यदि तपाईँले परमप्रभुको आज्ञालाई पालन गर्नुभयो भने तपाईँको पक्षमा परमेश्वर खडा हुनुहुनेछ, तपाईँको साथमा परमेश्वर खडा हुनुहुनेछ। अनि तपाईँको जीवनमा कति धेरै आशिष बढ्छ होला, तपाईँको जीवनमा कति धेरै परमेश्वरको अनुग्रह बढ्छ होला। त्यसकारण मेरो प्रिय मित्र, आफूले आफूलाई नै तपाईँ परमप्रभुको समशक्तिलाई माग्दै गर्दा, तपाईँ प्रभुसँग समशक्तिको निम्ति प्रार्थना गर्दै गर्दा तपाईँले माग्न खोजेको कुरा चाहिँ तपाईँ परमप्रभुको व्यवस्था अनुसार चल्न पाऊँ भन्नु हो, तपाईँले परमप्रभुको आज्ञालाई मान्न पाऊँ भन्नु हो। अब तपाईँ समशक्ति माग्दै हुनुहुन्छ, तर तपाईँले के माग्दै हुनुहुन्छ भनेर थाहा पाउनु भएन भनेदेखि चाहिँ तपाईँको मगाई फरक हुनसक्छ, गलत हुनसक्छ। त्यसकारण मेरो प्रिय मित्र, यदि तपाईँले समशक्तिको लागि प्रार्थना गर्दै हुनुहुन्छ, आफ्ना छोराछोरीको लागि समशक्तिको लागि प्रार्थना गर्दै हुनुहुन्छ, आफ्ना मण्डलीमा भएका विश्वासीको लागि समशक्तिको लागि प्रार्थना गर्दै हुनुहुन्छ, आफ्ना मण्डलीमा भएका गुरुजनहरूको लागि समशक्तिको लागि तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ भने तपाईँले मागेको महत्त्वपूर्ण कुरा चाहिँ प्रभु, हाम्रा जातिहरू, म आफै पनि, मेरो आफ्नो परिवार चाहिँ तपाईँको व्यवस्था अनुसार अनि तपाईँको आज्ञा अनुसार चल्न सकौँ भन्नु हो। जब तपाईँ आज्ञा अनुसार चल्नुहुन्छ, जब तपाईँ व्यवस्था अनुसार चल्नुहुन्छ नि, तपाईँले परमेश्वरको समशक्तिलाई पाउनुभयो, तपाईँले परमप्रभुबाट पाएको आशिषलाई तपाईँले पाउनुभयो। अनि जुन दिन तपाईँले त्यो कुरालाई पाउनुहुन्छ नि, अनि बाइबलमा भजन सङ्ग्रह 35 अध्याय जसको 1, 2 र 3 त्यहाँनिर पुर्याउन थाल्छ। अनि त्यहाँनिर चाहिँ परमप्रभु नै तपाईँको सहायक भएर खडा हुनुहुनेछ, परमेश्वर नै तपाईँको कृपालु हात भएर खडा हुनुहुनेछ, परमेश्वरलाई तपाईँलाई सहायताको निम्ति अघिल्तिर खडा भइदिनुहुनेछ। तपाईँको जीवनको डर, तपाईँको जीवनको चिन्ता, तपाईँको जीवनको दुर्बलता हटिजानेछ, किनभने तपाईँको अघिल्तिर नि परमप्रभु खडा हुनुहुनेछ। त्यसकारण मेरो प्रिय मित्र, जीवनको यो परिस्थितिलाई बदल्नको लागि, तपाईँको जीवनमा परमेश्वरको आशिषलाई ल्याउनको लागि, तपाईँ भित्रबाट परमेश्वरको सामर्थ्यलाई घोषणा गर्नको लागि नि तपाईँले एउटै कुरा परमप्रभुलाई आफ्नो सहायक बनाउनु खाँचो छ। अनि परमप्रभुलाई आफ्नो सहायक कसरी बनाउने त भन्दा नि, तपाईँ परमप्रभुको आज्ञा अनुसार, परमेश्वरको व्यवस्था अनुसार चलेर हो। यहाँनिर भजन सङ्ग्रह 119 जसको 66मा गएर तपाईँले हेर्नुभयो भने यहाँ यसरी लेखेको छ, मलाई ज्ञान र बुद्धिका कुरा सिकाउनुहोस्, किनकि म तपाईँका आज्ञामाथि विश्वास राख्दछु। हेर्नुहोस् है मेरो प्रिय मित्र, जब तपाईँ परमप्रभुको आज्ञामा जिउन थाल्नुहुन्छ नि, अनि तपाईँभित्र ज्ञान अनि बुद्धिका कुराहरू सुरु हुन थाल्छ। तपाईँमा विवेकी जीवन जिउन सुरु गर्नुहुन्छ, तपाईँ बुद्धिमान भइकन निक्लिन थाल्नुहुन्छ। हामी राजा सोलोमनको विषयमा धेरैपल्ट सुन्छौँ, उनी चाहिँ संसारमै भएका सबै मानिसहरूभन्दा शक्तिशाली अनि बुद्धिमान थिए भन्छन्। किन त भन्दा नि उनले चाहिँ परमप्रभुको आज्ञालाई मान्थे, उनी परमप्रभुको आज्ञा अनुसार आफ्नो जीवनलाई जिउँथे। त्यसकारण परमप्रभुको आज्ञाले, परमप्रभुको भयले नै तपाईँलाई ज्ञानी अनि बुद्धिमानी तुल्याउँछ। अनि ज्ञानी र बुद्धिमानी व्यक्ति चाहिँ संसारको सबैभन्दा उत्कृष्ट हुन्छ। त्यसकारण मेरो प्रिय मित्र, जीवनको यो परिस्थितिलाई, तपाईँको यो प्रार्थनालाई आजको दिन तपाईँले सम्झिनु खाँचो छ। तपाईँले यसमा समशक्तिको निम्ति प्रार्थना गर्दै गर्दा नि तपाईँको समशक्तिको वास्तविक अर्थ चाहिँ परमप्रभुको आज्ञामा जिउनु, परमप्रभुको भयमा जिउनु हुन जान्छ, जसले गर्दै गर्दा तपाईँ र मेरो जीवनलाई परमेश्वरले नै नयाँ तुल्याउनुहुनेछ, उहाँले हामीलाई आशिष तुल्याउनुहुनेछ। त्यसकारण प्रिय मित्र, परमेश्वर हामीसँग हुँदै गर्दा, परमेश्वरको उपस्थिति तपाईँ र मेरो जीवनमा हुँदै गर्दा नि हामी सबै कुरामाथि विजय हुन्छौँ। सबै कुरामा हामीसँग चाहिँ परमेश्वरको आशिष ओर्ली आउँछ। अनि हामी सबै कष्टहरूमा, सबै गाह्रो परिस्थितिहरूमा, सबै अप्ठ्यारो परिस्थितिहरूमा नि परमप्रभुको वचनलाई हामी याद गर्छौँ। जो भजन सङ्ग्रह 119 जसको 67मा लेखेको छ, म कष्टित हुनुभन्दा अघि म बरालिएको थिएँ, तर अब त म तपाईँको वचन पालन गर्दछु। हेर्नुहोस् है, हिजो कष्ट थियो, त्यो समय म बरालिएको थिएँ, तर आज त प्रभु म तपाईँको वचनलाई पालन गर्छु। अनि यसको अर्थ चाहिँ मबाट कष्ट हटेर गएको छ। किन त भन्दा मेरो सहायक परमप्रभु स्वयं खडा हुनुहुन्छ। त्यसकारण तपाईँको जीवनको सहायक, तपाईँको निम्ति एउटा नयाँ योजना, तपाईँको निम्ति एउटा सहायताको हात, तपाईँको निम्ति एउटा बलियो गढ चाहिँ स्वयं परमप्रभु हुनुहुन्छ। अनि त्यसको लागि तपाईँ र मैले गर्नुपर्ने एउटै कुरा, परमप्रभुको आज्ञालाई, उहाँको विधिलाई, उहाँको व्यवस्थालाई पालन गर्दै गर्दा हामी यो महिमाभित्र जानेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई धेरै धन्यवाद। यसरी तपाईँ जोडिनु भयो, परमेश्वरको राज्यमा तपाईँ खडा हुँदै हुनुहुन्छ। तपाईँले समशक्तिको लागि प्रार्थना गर्दै गर्दा हामी यो समशक्तिको लागि प्रार्थना गर्नेछौँ। परमप्रभुले तपाईँको जीवनमा त्यो समशक्तिलाई दिनुहुनेछ। हुन्छ, हामी छोटो प्रार्थना गरिकन परमेश्वरलाई धन्यवाद दिनेछौँ। स्वर्ग र पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। वास्तवमै हामी हरेकलाई समशक्तिको खाँचो छ प्रभु।
तपाईँको समझशक्ति जो स्वर्गबाट आउँछ, जो पवित्र आत्माको उपस्थितिबाट आउँछ, यो समझशक्तिले हामीलाई भर्नुहोस्। किनभने प्रभु तपाईँको भय र तपाईँको आज्ञाकारितामा, तपाईँको व्यवस्थामा जिउनु हाम्रो निम्ति एउटा उद्देश्य हुनुपर्छ। तर धेरैपल्ट प्रभु हामी तपाईँको व्यवस्थाबाट अनि आज्ञाबाट बरालिएका छौँ, तपाईँका इच्छा अनि योजनाहरूबाट हामी बाहिर गएका छौँ। तर मेरो पिता परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँको अनुग्रहले, तपाईँको कृपाले, तपाईँको सामर्थ्यले आजसम्म हामीलाई जोगाइराख्नुभयो, त्यसको लागि धन्यवाद दिन्छु। आजदेखि उसो पनि तपाईँको ठुलो अनुग्रह, तपाईँको पवित्र उपस्थिति, तपाईँ शक्तिशाली परमेश्वरको महिमा र तपाईँको सामर्थ्य योजनाले हाम्रो जीवनमा काम गर्नुहोस् र हाम्रो बिग्रिएका भत्केका सबै कुरालाई प्रभु तपाईँले नयाँ तुल्याइदिनुहोस् र प्रभु हामीबाट तपाईँको आफ्नो महिमा, तपाईँको प्रशंसा अनि तपाईँको जय जयकार लिनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर परमप्रभु तपाईँको आत्माको उपस्थितिले हामीलाई घेर्नुहोस् र हामीबाट आफ्नो महिमित उपस्थितिलाई लिनुहोस्। र प्रभु हाम्रो जीवनमा तपाईँको समझशक्ति, सुन्ने हरेकको जीवनमा तपाईँको समझशक्ति, तपाईँ परमेश्वरको व्यवस्थाको भय, तपाईँको व्यवस्थाको ज्ञान, बुद्धि र समझहरू दिइकन आशिष गर्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्छु। यी सबै कुराद्वारा तपाईँकै आदर, महिमा अनि प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। परमेश्वरले साँच्चै तपाईँको जीवनमा आशिष गर्नुहुनेछ, तपाईँको निम्ति समशक्तिको मार्गलाई खोल्नुहुनेछ, तपाईँको जीवनमा आशिषको मूलहरू खोलिकन परमप्रभु तपाईँको सहायक भएर तपाईँको अघिल्तिर खडा हुनुहुनेछ। तपाईँको सबै दुर्बलतामा परमेश्वरले नै तपाईँलाई साथ दिनुहुनेछ। यतिका समयसम्म हामीसँग जोडिनु भयो, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। बेथेल टिभीलाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला र आफ्नो हृदयमा आएका कुनै पनि जिज्ञासाहरू छन् भने कमेन्टमा लेख्नुहोला, ताकि अरू धेरै मानिसहरूको निम्ति पनि यसले आशिष तुल्याउन सकेको होस्। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमप्रभुले तपाईँलाई यो दिन आशिष तुल्याउनु भएको होस्।